पुरै खकार भनेकोमा
नारा जुलुसमा आएको जस्तो लागिराखेको छ कि क्या हो यहाँ? यहाँ म अब एकैछिन सबै आमा बुवा दाजुभाइहरूको अगाडि एकजना मान्छे उभ्याउँछु है त। उहाँ कागेश्वरी मनहरा नगरपालिकाबाट काठमाडौँदेखि यहाँ दान गर्न भनेर प्लेनको टिकट काटेर आउनुभएको नवराज रामप्रसाद पुरासेनीज्यू अगाडि आइदिनुहोस् त।
उहाँ चाहिँ कागेश्वरीबाट आउनुभएको, अनुहार पनि कागकै जस्तो छ,
ल हेर्नु,
कलर पनि कागकै छ
बरु कागलाई फेयर एन्ड लभली लगायो भने गोरो होला, उहाँलाई विकल्पै छैन। जे होस् एकदम दानवीर हुनुभएको छ। यता यता फर्किनुहोस्, दानवीर हुनुभएको छ। यहाँ एकचोटि मैले हेरिराखेको छु, जसले दान गरेको छ उसको अनुहार उज्यालो छ, जसले दान गरेका छैन उसको अनुहार यति हेरी नसक्नु छ। उदाहरणको लागि राजु पौडेललाई हेर्न सक्नुहुन्छ तपाईँ, सम्मानित अध्यक्षज्यू हुनुहुन्छ, उहाँले दान गरेदेखि उहाँको अनुहारको चमकै अर्को आइसक्यो। भरे घरमा भाउजूले चिन्ने हो कि होइन थाहा छैन, त्यस्तो चमक आउँछ। यो भागवतको शक्ति हो यो। त्यही भएर जामनाहरू अनुहारमा चमक आउनु मन छ भने चाँडै पैसो यहाँ चढाइहाल्नुहोस्, दान गरिहाल्नुहोस्। अहिलेको दान भनेको खेर जाँदैन होइन भित्ती
एकदमै। यहाँ दान गर्नु हुनेले चाहिँ हात उठाउनु त एकचोटि,
छैन, यी चार पाँचजना मात्रै हो।
त्यत्तिकै हात उठाएको हेर,
अनि
यो छैन भनेर हात उठाएको कि डरेरै उठाएको?
ए त्यो पछाडि यहाँ यत्रो पुण्यको काम भइराखेको छ, त्यो अँगालो मारेर किन हिँडिराखेको त्यहाँ? उहाँ घरमा चाहिँ उहाँ धन धन्याञ्चलमा जान्छु भनेर बाउसँग अनुमति लिएर आउने, यहाँ दुईजना अँगालो मारेर गर्नु खोजेको के हो? त्यो धादिङबाट ल्याएको बालुवाले छोप्थ्यो। यहाँ भित्र आउने, भित्र उहाँ बाहिर हात पजार लगाएर बस्ने होइन क्या? यहाँ आउने, पैसा चढाउने, भागवतको अनुसरण गर्ने, भागवतले भनेको बाटोमा हिँड्ने। यो जाम्नुलाई भने लागि उता गयो।
सोल्टी, झन् तिमीले बालुवा थुपार्दिएको ठाउँ देखाइदियो, उनीहरूलाई त सजिलो हुन्छ जस्तो लाग्यो, उतै गए।
ठिक छ। मान्छेको मन हो, सबैको मन एउटै हुन्छ भन्ने हुँदैन। ए युट्युबका जान्नाहरू, यहाँ
होइन, युट्युबलाई केही नभन सोल्टी,
यो कमाइबाट आएको पैसो सबै रङ्गशालामा चाहिन्छ नि फेरि।
एउटा सोल्टीले त क्यामेरै बन्द गरिसक्यो क्या।
यहाँबाट डलर आउँछ, यो डलर सिधै ल्याएर धन धनाञ्चल समितिलाई बुझाइहाल्ने है। कति सोझा युट्युबका साथीहरू।
अब दाजुलाई यहाँ बोलाएको, फेरि दाजुको मन यति ठुलो छ होइन, जिग्री र पाडेले अगाडि यहाँ बोलायो भनेर 5 लाखको घोषणा गर्न लाग्यो उहाँ चाहिँ फेरि।
अब उहाँले चाहिँ एउटा प्रतिबद्धता के व्यक्त गर्नुभएको छ भने, काठमाडौँमा उहाँले त्यो नगरको अध्यक्ष हुनुहुन्छ, खेलकुद विकासकै अध्यक्ष हुनुहुन्छ, काठमाडौँमा बृहत समिति बनाएर कम्तीमा पनि कति 2-5 करोडै भन्ने
त्यसै त कालो अनुहार झन् कालो भयो,
कम्तीमा पनि सहयोग ल्याउँछु भन्नुभएको छ। यो उहाँले बोलेपछि तिर्नु पर्यो यहाँ। 5 करोड भन्ने के जान्छ तपाईँको? एउटा दायाँ गोकर्ण रिसोर्टको एकपट्टिको जग्गा पनि जाँदैन।
अझै गए दुईटा मृगौला जान्छ।
दान गरेर मृगौलो जाँदैन, झन् मृगौलोको उन्नति हुन्छ, स्तर बढ्छ। को को मृगौला रोगी हुनुहुन्छ यहाँ ल्याएर भागवतमा 1 लाखभन्दा माथि चढाउनुहोस्, तपाईँको मृगौलो हस्पिटल जानै पर्दैन। भागवतको शक्तिले।
ए पाडे सोल्टी, तिम्रो त अनि आफ्नै मृगौलाले काम गर्न छोडेको छ भन्ने सुनेको थिएँ नि त मैले।
मेरो मृगौलोको त के कुरा गर्ने, मृगौलोले यो दाहिनेपट्टिको मृगौलोले काम गर्न छोडेको झन्डै झन्डै 2 वर्ष जति भयो। चितवनको एउटा हस्पिटलमा गएर डाक्टरलाई मेरो मृगौलोको उपचार गरिदिनु पर्यो डाक्टर भनेको, उता जा, उता जा, उता जा।
पाडेको फेला जोइन्ते मात्रै परिरहेको थियो, सोल्टीहरू पनि पऱ्यो।
न 1 रुपियाँ चढाउनु छ, न कोही मान्छे ल्याउनु छ, न स्वयंसेवा गर्नु छ, यहाँ के खान उभिराखे? कसको छोरो हो यो? ए फाउन्डेसनकै पो रहेछ त नागो त।
पछाडिबाट चिनिन, हात अलि छिटो चलो, माफ पाउँ है बाबु। यता फर्केर यहाँ यति विशिष्ट व्यक्तित्वहरू, मेयर साहबहरू, माननीय ज्यूहरू हुनुहुन्छ, यता ढाड फर्काएर बस्न लाज नहुने तँलाई।
होइन, त्यहाँ स्टेजमा पनि बसेर केही पनि सहयोग नगर्नेहरूलाई उसले फर्काइदिया हो।
होइन, स्टेजमा बसेर पनि जसको अनुहार हँसिलो छ उसले सहयोग गरिसकेका छ, जसको अनुहार हेरी नसक्नु अँध्यारो छ त्यसले हालेको छैन। हेरौँ कसले हालेको छैन, आफैले थाहा पाउनुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् न।
भनेपछि मेयर साहबको अनुहार खासै मैले हँसिलो देखिनँ, अझै दान गर्न मन रहेछ मलाई।
होइन, मलाई त मेयर साहबले के भन्नुभएको छ भने सकेको बोलिदिनुहोस् तपाईँले, म हालिदिन्छु तपाईँको तर्फबाट पानी सोल्टी भन्नुभएको छ।
भनेपछि त 10 करोडै आउने होला।
10 करोड होइन, मेरो काम बोलिदिने हो। मेयर साहबले दिनुहुन्छ दिनु हुँदैन मेयर साहबको कुरो हो। पाँडे सोल्टीको तर्फबाट 20 करोड
यहाँ चितवनमा मानसिक अस्पताल कहाँनिर छ?
भनेर भन्न त मन थियो नि, अब उताबाट दिने हो कि नदिने हो, पछि फेरि होइन जसले बोल्यो त्योबाट उठाउने भनेर मलाई टचर आयो भनेदेखि त 20 करोड भनेपछि त म त मुगलान भाँसिनु पर्छ। अब सन्दर्भ दान र पुण्यको हो। गुरु हेर्नुहोस्, पण्डित शिरोमणि, भजन शिरोमणि, वाचन शिरोमणि, हाम्रो गुरुलाई हेर्नुहोस्। तपाईँहरूले 1 मिनटसम्म गुरुलाई हेरिरहनु भयो भने तपाईँको आफ्नो रोग आफै निको हुन्छ। गुरुलाई हेर्नुहोस् त ल,
हेरिरहनु, कतिपय बिहे नगर्नु भएको सोल्टिनीहरूले चाहिँ बेहुला जस्तो पनि देख्नुहुन्छ।
गुरुको अनुहार हेरेपछि यति ह्यान्डसम, यति चटक्क, कहाँबाट गुरु यो अध्यात्मतिर लाग्नुभयो? नेपाली चलचित्र क्षेत्रमा लाग्नु भएको थियो भने राजेश हमाल दाजु पनि केही होइन। ल ल हेर्नु त, ए हल्ला किन आमा समूह हो?
यहाँनिर अलिकति घुसपेट पनि भयो जस्तो छ। महिलाको लागि यता थियो, पुरुषको लागि यता थियो। दिउँसोदेखि बुढी यता बसी भनेर कुन चाहिँ बाजे यता छिरेछन् फेरि।
त्यो त कस्तो देखियो भने हाँसको बथानमा काग छिरे जस्तो देखियो। कागेश्वरी काग
तपाईँलाई भोलिदेखि आउँदा बुढीसँग नछुट्टी बस्न सक्नुहुन्न भने सारी र चोलो लाएर आउनुपर्छ।
सारी र चोलो लाएर के त्यो जुङ्गा के गर्ने नि फेरि? जुङ्गा के कहाँ कसरी लुकाउने? कि दारी जुङ्गाको महिला कोही देख्नु भएको छ? चितवनमा दारी जुङ्गाको महिला धन धान्याञ्चल महोत्सवमा भेटियो भनेर भाइरल हुन्छ फेरि। अब सन्दर्भतिरै लागौँ। दान के अरे?
सोल्टे, मैले पनि दान गरेको छु।
दान गरेका छस् के?
मैले चाहिँ कन्यादान गरेको छु।
ए भाइ, कन्या दानै गरे पनि हुन्छ। यहाँ त रङ्गशालामा ल्याइन्छ, मजाले श्रमदान गराइन्छ ती कन्यालाई।
एकदमै सही कुरो। तपाईँहरूको छोरा छोरी आफन्त कसैको बिहे गर्दै हुनुहुन्छ भने यो पुण्य भूमिमा ल्याएर चाहिँ बिहे गरिदिनुहोस्। बिहेमा लाग्ने खर्च जति हुन्छ त्यो बराबरको चाहिँ रङ्गशाला निर्माणलाई भनेर छुट्याइदिनु भयो भने सबैभन्दा राम्रो बिहे नै त्यही हुन्छ। कोही हुनुहुन्छ हात उठाउनु त?
र अर्को कुरो,
म खाली नै छु भनेर भने हो, कसैले हातै उठाएन।
यो जान्नुको पनि बिहे हुन बाँकी नै छ। यहाँ केटी हेर्ने कार्यक्रम पनि भइराखेको छ। अघि तैँले एउटा कुरो भनेको थिइस् नि, मेरो मृगौलो, मेरो यो दाहिनेपट्टिको मृगौलोले कामै गर्न छोडो।
मृगौला
हेर्नुहोस्, अब यो पवित्र ठाउँमा आएर अक्सलाई नेपालीमा
सोल्टे कसरी नि म
अक्स भने गोरु, गोरु भने त
नेपालमा यति ह्यान्डसम गोरु पनि पाइने रहेछ।
आर्यु गोरु तँलाई
कसलाई गोरु भने? आज रङ्गशालामै सिद्धिने हो नि त गोरु। हजुर गोरु, म गोरु।
सिकाइदिएन। यत्रो पवित्र कामको अगाडि आफ्नो प्राण त्याग्न पनि तयार छु म।
खेल्ने हो?
रङ्गशाला बन्छ भने हजारौँ पाणीहरूले जीवन दान दिन पनि तयार छन्, हो कि होइन? हो मात्रै भन्ने पैसो नहाल्ने, कहाँबाट बन्छ रङ्गशाला? मुखले चाहिँ हो भन्ने पैसो मरे ननिकाल्ने।
खोइ एक दुईजना पाँडे बन्ने को को हुँदो रहेछ हात उठाउनु त?
सबले खल्तीमा हात हालौँ,
एकजना साँडेले उठाउनु भयो।
सबले खल्तीमा हात हालौँ। ए भाइ, तिम्रो खल्तीमा भने गर्लफ्रेन्डको होइन, कहाँ हात हाले? आफ्नो खल्तीमा हात हाल भने।
पैसा भए पो हात हाल्छ।
मलाई गोरु भने होइन,
गोरु,
ठिक छ। अब गोरु नै भनेपछि खेल्ने हो।
what a hell man, what are you say, what do you want?
टुटे फुटेको इङ्ग्लिस निकालिरहेछ, त्यही मलाई इङ्ग्लिसमा त्यहाँ आइज भन।
इङ्ग्लिस हो मेरो, यहाँनिर
ठिक छ, अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त ल।
अङ्ग्रेजीमा तँलाई यहाँबाट त्यहाँ जा भन्नु पर्यो होइन? कम यार,
माने यतिको इङ्ग्लिस त मैले देखाए पनि थिइनँ, देख्नु पनि नपरोस्।
कम here, यहाँनिर here.
माने
कस्तो लाग्यो what a hell man?
दुई चारवटा यो इङ्ग्लिस समाचार पनि सुन्छ है क्या हो।
अब कुरो आयो, एकछिन त चुप लाग है।
ल
म यहाँ हाम्रो दीनबन्धु गुरुको ठाउँ लिइराखेको छु। आमामा नानी, यत्रो पुण्य काममा आउँदा नि चुइगम चपाइराखेका छौ त। लै ल, कालो चस्मा पनि जबरजस्ती सुहाइराखेको छ। कस्तो छ खैरो? जबरजस्ती चस्मा सुहाएको मान्छे पनि देखियो आज। नमस्कार, यो पुण्य काममा तपाईँलाई स्वागत छ। कति छ पैसो नभए त्यो सिक्री चढाए पनि लिन्छौँ हामी।
सोल्टे, उहाँले चस्मा किन लगाएको थाहा छ?
किन?
चस्मा लगाएपछि त कसलाई आँखा जुदाइरहेको पनि थाहा हुँदैन, सिधै गुरुलाई डाइरेक्ट कन्ट्याक्ट भइरहेको छ क्या त्यहाँबाट।
ए गुरु, स्त्री, स्त्री भनेको दुईटा, एउटा लुगामा लाउने, अर्को यतातिर देखिने। यी दुईटैले पोल्छन् भन्थ्यो माग्ने बुढाले हो।
त्यही भएर अहिले स्त्री भन्दा पनि रङ्गशालामा धेरै मिस्त्री छन्, तिनीहरूकै लागि पैसा जुटाउनु पर्यो।
353 जना मिस्त्री होइ बक्सिन्छ भन्नुपर्छ। मिस्त्रीहरू छन् भन्नुहुन्न। काम गर्ने मान्छेलाई आइसो गइसो भन्ने, अनि देश बिगार्ने, नचाहिँदो गर्ने, देशमा अराजकता फैलाउनेहरूलाई ए यहाँ आइज, यहाँ आइज भन्ने किन भनेर आउँछ, देश बना भन्ने, बुझ्नु भएन? अब यो चितवनबाट एउटा राष्ट्रमा एउटा यस्तो सन्देश गएको छ, पूर्व मेचीदेखि पश्चिम महाकाली भरिमै यो चितवन जिल्लाले सातैवटा राजनीतिक दलका व्यक्तित्वहरू मिलेर यस्तो भएर यो धन धान्याञ्चल महापुराणको कार्यक्रम गरिराखेको छ। यो महापुराणमा मात्रै सीमित नहोस्। को को हुनुहुन्छ यहाँ नहुनेहरू त देश बनाउन हतार भएर हिँडिसक्नुभयो होला। यहाँ हुनुहुने आदरणीय नेपाल सरकारका जनप्रतिनिधिज्यूहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी कलाकारहरूको एउटै आवाज, तपाईँहरू यो धन धानाञ्चलभरि मात्रै होइन, चितवन जिल्लामा राजनीति गरुन्जेल मिलेर गरिदिनुहोस्। चितवन जिल्ला यति सुन्दर बन्छ, स्वर्गको टुक्रा बन्छ यो चितवन, हो कि होइन? हो भन्ने पैसो ननिकाल। मैले पाइनँ, तिम्रो र मेरो छुट्टै छ यहाँ। यता धन धान्याञ्चल, यता मन मान्याञ्चल। काली बुढी धेरै नहाँस, दाँत तिम्रो किन त्यो खोलेर आएको? र दाँत लगाएर आऊ भने होइन मैले बिहान।
उहाँले चाहिँ दाँत लगाउने पैसा पनि बरु आफूले नलगाएर रङ्गशाला निर्माणलाई सहयोग गर्नुभएको छ।
यो उहाँको दाँतको लागि ताली बजाइदिनुहोस्।
एकछिनपछि गिजाको लागि ताली बजाइदिनुहोस्।
अनि धेरैजना प्रबुद्ध व्यक्तित्वहरू, दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अब पैसो सम्पत्ति एकछिनमा प्रवचन है, प्रवचन है।
त्यसो भए गुरुको के काम भयो त? हजुर गएर सुत्नु
गुरुलाई अहिले सुताउने बेला भएको छैन। यहाँ गुरुलाई आज बेलुका कन्सर्टमा नचाहेर मात्रै सुताइन्छ। आज कन्सर्ट छ, यो दिउँसोको साडी रातो पहेँलो यो भजन कीर्तनमा आउने लुगा होइन कालीबुढी, त्यो टाइट खालको जिनको पोइन्ट लाएर आउने। बेलुका म पनि अर्को फेरेर आउँछु, हामी दुईजना ब्रेक डान्स हानिदिने भएको छ। बेलुका यहाँ कम्ता नाच रमाइलो हुन्छ यहाँ। अनि बेलुका कन्सर्टको लागि चाहिँ यहाँ प्रवेश शुल्क राखिएको छ हामीले, जनाई 50 रुपियाँ, 50 रुपियाँ रङ्गशालाको लागि हो।
भनेपछि कन्सर्टमा सहभागीको सङ्ख्या 3 जना हुन्छ होला। अब
कन्सर्टमा आइदिनुहोस्। यो 50 रुपियाँ भनेको तपाईँ हामीले जम्मा गरेर बनाउने रङ्गशाला हो यो। त्यो 50 एउटा अङ्कमा सानो देखिन्छ, हामी सबैजनाले 50 हाल्यौँ भने त्यो एउटा हुन्छ। बेलुका 50 रुपियाँ सकिएको पत्तै पाउनुहुन्न, त्यति हँसाइन्छ नि बुढा यहाँ, बुझ्यौ? र म जहाँ पनि भन्छु, मान्छेहरू सङ्गतले बिग्रिन्छ, सङ्गतले बिग्रिन्छ, राम्रो सङ्गत गर भनेर तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई, तपाईँहरूलाई आफ्नो बुवा आमाहरूले भन्नुहुन्छ हुँदैन? एउटालाई भन्दो रहेछ ल, भन्नुहुन्छ कि हुँदैन? अनि बोल्न किन हिँ गरिरहेको? बोल्नु पर्छ। अबले नबोली कामै यति भनेन भने अलिक कुटाइ खाइन्छ यो। हे नाथ नारायण वासुदेव, दान नगर्नेको छोरो ठुलो भएपछि बाउको काट्छ जेब। हे नाथ नारायण वासुदेव, दान नगर्नेको छोरो ठुलो भएपछि बाउको काट्छ जेब। पाप कुकर्म नराम्रा विकृति सबै त्यागौँ स्वाहा। के स्वाहा भनौँ न एकचोटि। पाप कुकर्म नराम्रा विकृति सबै त्यागौँ स्वाहा। बिहे भए पनि यो बहिनी कति राम्री, आहा। ल ठिक छ, तिम्रो सुन्दरताको लागि हामी सबैले ताली बजाइदिउँ त एकचोटि।